छुट्न पुगेछ। हाम्रो कैलाश महासङ्घका अध्यक्ष अनुरोध गर्दछु। सरी, हाम्रो विशेष अतिथिको रूपमा पाल्नुहुने नगर पनि आसन गर्न अनुरोध गर्दछु।
2568औँ बुद्ध जयन्ती उत्सव समारोह।
चप्पल खस्यो। हामी कैलाश बोर्डिङ स्कुलबाट है।
सकारात्मक बाटोमा हिँडेर सकारात्मक काम गर्नुको लागि र त्यसको पछि हामीहरू पनि बुद्ध जस्तै ज्ञान प्राप्त गर्नुको लागि पूजापाठ र यहाँमा लामाहरू सबै विभिन्न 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 ठाउँबाट पाल्नुभएको लामाहरू सबै यस कारणले ज्ञान नपाउने क्षमता नभएको मान्छेहरूलाई ज्ञान प्राप्त दिनुको लागि आउनुभएको, त्यसको कारण पनि यही हो। खास गरी बुद्ध भन्ने चाहिँ ज्ञान प्राप्त भएको चिज, एउटा हाम्रो मनमा ज्ञान प्राप्त भएको चिज, त्यो चाहिँ सबैले त्यो काम गर्न सक्यो भने सबै बुद्ध हुन सक्छ। तर हामीहरू यहाँ शिक्षा एउटा लिएको रहेछ, त्यो शिक्षा चाहिँ सकारात्मक शिक्षा लिएको हो कि नकारात्मक त्यसको शिक्षा लिएको हो कि, त्यो मैले यसम्म त्यसलाई अनुसन्धान गर्दाखेरि मैले थाहा पाएको छैन। हाम्रो यहाँ जुम्लादेखि होइन क्या, विभिन्न संसारभरिमा यसको काम गर्दाखेरि आफ्नो एकअर्काले मान्छे चिन्दै पनि नखोज्ने, पदमा बस्ने, चिन्दा नखोज्ने, अनि काम कसो गर्ने, के गर्ने, कसो गर्ने पनि त्यो पनि थाहा नपाउने। खास गरी हामीले एउटा शिक्षा लिएको कारण चाहिँ के गर्नुपर्छ भने शिक्षा लिएर अरूलाई बाटो देखाउने, नबुझेकोले बुझाउने, बुझाइदिने, बुझाएर पनि एउटा सकारात्मक काम गर्न दिनुको लागि हामीले शिक्षा लिनुपर्ने कारण चाहिँ त्यो हो। तर हामीहरूले यहाँ यो एक कक्षादेखि आफ्नो डिग्री पास हुनुसम्म जब हामीले शिक्षा लिन्छ, तर पैसा पनि खेर, रीतिरिवाज संस्कृति पनि त्यहाँ पनि केही छैन, त्योसँग लिङ्क टच भएको पनि केही छैन। अनि मान्छेहरू काम गर्दाखेरि पनि त्यो शिक्षा पढेर त्यसको एउटा डिग्री पास गरेको कारण चाहिँ के को लागि डिग्री पास गरेको त्यो पनि अर्थ पनि नबुझेर त्यो कुदिरहेको जस्तो देखिरहेछ। मैले डिग्री पास गरेर के फाइदा रहेछ भने त्यो पनि मतलब थाहा नबुझेको, सिर्फ पैसाको पछाडि लागेको, नाम र पैसा पछाडि त्यसको पछाडि लागेको जस्तो म आफूले अनुभव पाएको छु। त्यस्तो गरेको हामीहरूले के छ भने बुद्ध भगवान् यहाँ जन्म भएको कारण 2568 सालसम्म हामीहरू के छ भने ज्ञान प्राप्त नभएको कारण पनि के छ भने उहाँको सन्देशलाई हामीले फलो नगरेको कारणले हामीले ज्ञान प्राप्त नभएको चिज हो। हामीले 2000 हाम्रो वर्ष चाहिँ कति छ भने लगभग आजकल 100सम्म हामीले उयो बाँच्नु पनि सक्दैन। तर 2568 सम्म हामीले यसो भगवान् कहाँदेखि कहाँ पुगिसक्यो उहाँ, त्यतिसम्म पनि हाम्रो उहाँको ठाउँमा पुग्नु नहुने कारण पनि, अनि त्यही कारणले हामीले यस्तो छ नि कुशल कर्म नगरेको कारणले अनि अकुशलको कर्म मात्रै हामी त्यसको पछाडि लागेका लागेका लागेका, अनि मन जिती हुने कारणले आफूले सबैले जिती हुने कारणले सबै आफू मात्रै चाहिने, अरूले नचाहिने त्यही कारणले गर्दाखेरि यस्तो भएको कारणले।
2568औँ बुद्ध जयन्तीको अवसरमा पाल्नुहुने सशस्त्र प्रहरी बलका प्रमुखज्यूलाई आसन ग्रहण अनुमति लिन चाहन्छु। जुम्ला पुगेछ। हाम्रो वैश्य महासङ्घका अध्यक्ष आसन ग्रहण गर्न अनुरोध गर्दछु।
क्यु, क्यु, क्यु। दौडी। दौडी, दौडी।
सरी, हाम्रो विशेष अतिथिको रूपमा पाल्नुहुने नगर पनि आसन गर्न अनुरोध गर्दछु। प्रमुख अतिथि विशेष अतिथि र अतिथिहरूलाई ब्याज वितरण गरिदिनु हुन अनुरोध गर्दछु। कार्यक्रमका लागि सांस्कृतिक
नमो बुद्ध, नमो धर्म, नमो संघ।
2568औँ बुद्ध जयन्ती उत्सव समारोहका सभा अध्यक्षज्यू श्री नोर्बु वाङ्ग्यालज्यू, अनि विशेष अतिथिहरू श्री चन्द्रनाथ नगरपालिकाकी उपमेयर रामदेवी खड्काज्यू, अनि प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षाका प्रमुखज्यूहरू, राजनीतिक दलका प्रमुखज्यूहरू, जनप्रतिनिधिज्यूहरू लगायत यहाँ विशेष रूपमा पाल्नुभएको श्रद्धेय प्रमुख लामा काङछेलज्यू लगायत सबै लामा गुरुज्यू र अन्य उपस्थिति दाजुभाइ दिदीबहिनीहरू सबैलाई यो बुद्ध जयन्तीको पावन अवसरमा चाहिँ यहाँहरू सबैलाई चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु। आजको दिन चाहिँ विशेष दिन रहेको छ, किनभने भगवान बुद्धले हाम्रो नेपालको लुम्बिनीमा चाहिँ जन्म लिनुभएको र त्यसपछि इन्डियाको बिहार राज्य स्थित बोधगयामा चाहिँ ज्ञान प्राप्त गरेको, त्यसको साथसाथै इन्डियाको युपी स्टेटको कुशीनगर भन्ने ठाउँमा चाहिँ परिनिर्वाण प्राप्त भएको तीनवटा महान चाडपर्व चाहिँ आज पर्दछ। त्यसै कारणले आजको दिन भनेको चाहिँ एकदम विशेष दिन रहेको छ। त्यसमा चाहिँ हाम्रो बौद्ध धर्मको शास्त्रहरू अनुसार हाम्रो यस्तो पावन दिनहरूमा चाहिँ हामीले पुण्य कर्महरू सञ्चय गर्नु सकेको भने अर्को दिनबाट चाहिँ धेरै गुणाले चाहिँ बढी हुने विश्वास गरिन्छ। त्यसै कारणले यहाँहरू सबैलाई थाहा छ, आज चाहिँ संसारभरिमा चाहिँ हाम्रो के अरे बुद्ध जयन्ती मनाइरहेको छ। त्यसको साथमा चाहिँ हामी जुम्लामा पनि यस्तो पाउनु, के अरे बुद्ध जयन्तीलाई मनाउनु पाउँदाखेरि म आफू चाहिँ एकदम खुसी भएको छु। त्यसको साथसाथै हाम्रो मङ्गल समुदायले चाहिँ मलाई एउटा इज्जत दिएर यहाँ प्रमुख अतिथिको रूपमा चाहिँ स्वीकार्ने भएको छ। त्यसलाई चाहिँ आयोजक साथीहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि अघि हाम्रो प्रमुख लामाज्यूले भन्नुभएको जस्तै हाम्रो परापूर्वकालदेखि नै हाम्रो गाउँघरमा चाहिँ हाम्रो बुद्ध जयन्तीहरू मान्ने आफ्नो तरिकाले मनाउँदै रहेको थियो। तर अहिलेको जस्तो एउटा आधुनिक युगमा जुन हामीले चाहिँ यस्तो पब्लिक रूपमा चाहिँ मान्ने जुन संस्कार चाहिँ हाम्रो माथिल्लो भेगको हिमाली क्षेत्रको मुगाली क्षेत्रतिर चाहिँ हाम्रो थिएन। तर नभए तापनि अघि उहाँले भन्नुभएको जस्तो हाम्रो यहाँ लोपन सोनाम जुर्मेज्यूको विशेष पहलमा चाहिँ हाम्रो जुम्ला जस्तो ठाउँमा चाहिँ यो बुद्ध जयन्ती चाहिँ मनाउनु पाउनु भनेको एकदम, के अरे, गौरवशाली कार्य हो जस्तो लाग्छ। म त्यसै कारणले लोपन सोनाम जुर्मेलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसको साथसाथै हाम्रो यहाँको मुगाल समाजका जुन समाजसेवीहरू हुनुहुन्छ, त्यसै गरेर यहाँका हाम्रो स्थानीय सरकारहरू हुनुहुन्छ, सबैले चाहिँ यहाँ धेरै सहयोग गरिदिनु भएको रहेछ। त्यसै गर्दाखेरि यहाँहरू सबैलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो बुद्धको के अरे उपदेशहरू त जस्तै धेरै छ, तर पनि त्यो सबैको एउटा सार निकाल्दाखेरि चाहिँ बुद्धले दिनुभएको शिक्षा चाहिँ शील अनि समाधि, ज्ञान भनेर तिनवटा ठाउँ, तिनवटामा चाहिँ सबै मिलेको हुन्छ है हजुर। अब त्यसमा चाहिँ हाम्रो यो सबै दुःखको कारण चाहिँ के हो भने अज्ञानता भनेर बुद्धले हामीलाई मार्गदर्शन दिनुभएको। अब अज्ञानतालाई चाहिँ मेटाउनुको लागि के गर्नु पर्यो? ज्ञान प्राप्त गर्नु पर्यो। अब ज्ञान प्राप्त गर्नुको लागि के गर्नु पर्यो? समाधि हुनु पर्यो। समाधि राम्रोसँग हुनुको लागि शील हुनु पर्यो। अब शीलको कुरा गर्दाखेरि हामीलाई सबैलाई हुनेको शीलको चाहिँ पञ्चशीलको कुरा गर्छ है। पञ्चशीलमा चाहिँ हामीले प्राणी हत्या गर्नु हुँदैन, अर्काको सम्पत्ति चोर गर्नु हुँदैन, चोरी गर्नु हुँदैन, अनि झुटो बोल्नु हुँदैन, अनि व्यभिचारको कामहरू गर्नु हुँदैन। अनि त्यसको साथसाथै हामीले चाहिँ के अरे यो छाङ्गोहरू पनि खानु हुँदैन है। त्यसै कारणले अब हाम्रो यहाँ त एकदम छाङ्गो चाहिँ धेरै के अरे खपत हुने ठाउँमा चाहिँ परिचित छ। त्यसै कारणले यहाँहरूले सबैलाई थाहा पाएको कुरा हो। अब धेरैको चाहिँ हाम्रो दिदीबहिनीहरूको जीविका नै त्यहीँबाट चलिरहेको छ। अब चलिरहेको छ। अब अहिले चाहिँ पहिलाको अवस्था र अलिकति मिल्दैन, धेरै विकास भइरहेको, त्यसलाई पनि बिस्तारै अब यहाँहरूले चाहिँ परिवर्तन गर्नुपर्ने दिन आइसकेको छ। त्यसको साथसाथै अब अन्तिममा चाहिँ आजको यो पावन अवसरमा चाहिँ यहाँहरू सबै आइदिनु भयो। अनि यहाँहरू सबैले चाहिँ राम्रोसँग प्रार्थना पनि गर्नुभयो। त्यसले गर्दाखेरि चाहिँ सबैलाई चाहिँ बुद्ध भगवानको चाहिँ आशिष लागोस्, यहाँहरूको जीवन चाहिँ शान्ति होस्, सुखमय होस् भन्दै आफ्नो भनाइलाई यहाँ अन्तिम गर्न चाहन्छु। धन्यवाद। सर्वमङ्गलं भवतु।